कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं दैनिक राशिफल लिएर आज हामी तपाईहरुको सामु मिति 2082 साल जेठ महिनाको 14 गते बुधबारको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौं। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुले हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र तपाईहरुलाई हाम्रो भिडियोहरू कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, र तपाईहरुले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। र हाम्रा यस्तै राशिफलका दैनिक भिडियो, साप्ताहिक, मासिक र वार्षिक भिडियोहरू प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्नु नबिर्सिनुहोला। हामीले भिडियो अपलोड गर्ने बित्तिकै शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो तपाईहरुले प्राप्त गर्नुहुनेछ। र तपाईहरुले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनुहोला। तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। आफ्ना मनका जिज्ञासा, मनोकांक्षाहरू मेटाउन सक्नुहुनेछ भन्दै अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2082 साल जेठ महिनाको 14 गते बुधबार, तदनुसार इस्वी सम्वत मे 28 तारिक 2025। आज ज्येष्ठ शुक्ल प्रतिपदा तिथि 5:18 जाँदासम्म रहनेछ बिहानको। त्यसपछि नेपाल सम्वत अनुसार 1145 तछलात्व पारू। आज सूर्योदय 5:09 जाँदा हुनेछ भने सूर्यास्त साँझको 6:53 जाँदा हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजका लागि दिनमान रहनेछ 13:43 पला। आज नक्षत्र मृगशिला नक्षत्र रहनेछ। भोलि 12:44 जाँदासम्म बेलुकाको रातिको 12:44 जाँदासम्म रहनेछ भने करण भवकरण 12:45 जाँदासम्म रहनेछ। रातिको योग घृति योग रहनेछ। भोलि 10:12 जाँदासम्म भोलि बेलुकाको चन्द्र उदय रहनेछ 5:47 जाँदा भने चन्द्रास्त रहनेछ 8:35 जाँदा। आज चन्द्रमा वृष राशिमा व्यक्त रहनेछन् दिउँसोको 1 बजेसम्म। विवाह मुहूर्त, अन्नप्राशन मुहूर्त र आज व्यापारिक प्रतिष्ठानको प्रारम्भ गर्ने साइतहरू जुरेका छन् भने तपाईहरुले आजका दिनमा यी साइतलाई मध्यनजरमा राखेर आफ्ना कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। अब लागौं लाभ अमृत र सुवेलाहरूतर्फ। 5:09 देखि 6:52 सम्म लाभ बेला रहनेछ। 6:52 देखि बिहानको 8:35 सम्म अमृत बेला रहनेछ। 8:35 देखि 10:18 सम्म काल बेला रहनेछ। 10:18 देखि 12:01 सम्म सोवेला रहनेछ। 12:01 देखि 1:44 सम्म रोग बेला रहनेछ। 1:44 देखि 3:27 सम्म उद्योग बेला रहनेछ। 3:27 देखि 5:10 सम्म चर बेला रहनेछ। 5:10 देखि 6:53 सम्म लाभ बेला रहनेछ। अब लागौं रात्रि बेलाहरूतर्फ। बिहा साँझको 6:53 देखि 8:10 सम्म अमृत बेला रहनेछ। 8:10 देखि 9:27 सम्म काल बेला रहनेछ। 9:27 देखि 10:44 सम्म सुवेला रहनेछ। 10:44 देखि 12:01 सम्म रोग बेला रहनेछ। 12:01 देखि 1:28 सम्म 18 सम्म उद्योग बेला रहनेछ। 1:18 देखि 2:35 सम्म चर बेला रहनेछ। 2:35 देखि 3:52 सम्म लाभ बेला रहनेछ। 3:52 देखि 5:09 सम्म अमृत बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र सो बेला अत्यन्तै राम्रा र महत्त्वपूर्ण बेलाहरूको रूपमा लिने गरिएको छ। तपाईहरूले आफ्ना नित्य तथा नैमित्त कार्यहरू लाभ, अमृत र सो बेलालाई मध्यनजरमा राखेर गर्नुभयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ। अब लागौं राहुकाल, यमघण्टकाल, गुलिका काल र अभिजित मुहूर्ततर्फ। 12:02 देखि 1:45 सम्म राहुकाल रहनेछ। राहुकाल भनेको अशुभ समय हो। यो समयावधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। यमघण्टक 6:53 देखि 8:36 सम्म रहनेछ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिका कालतर्फ। 10:19 देखि 12:02 सम्म गुलिका काल रहनेछ। गुलिका काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिका काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिका काललाई शनिको जस्तै फल मानिन्छ र यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोर्याएर गर्नुपर्ने हुन्छ। गुलिका कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। 11:34 देखि 12:28 सम्म अभिजित मुहूर्त रहनेछ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं बुधबारतर्फ। बुधबारको दिन गर्नुहुने शुभ कार्यहरूतर्फ लागौं। आर्थिक कारोबार तथा मनोरञ्जनात्मक कार्यहरूका लागि उपयुक्त मानिन्छ। छोटो दूरीका यात्राहरू गर्न शुभ मानिन्छ। फलामका सामानहरू खरिद गर्न, अध्ययन तथा व्यवसायको सुरुवात आदिका लागि पनि उपयुक्त मानिन्छ। ऋण लिनु परेमा बुधबारको दिन उपयुक्त मानिन्छ। अशुभ कार्यहरू। बुधबारको दिन ऋण कदापि नलिनुहोला। यो ऋणको किस्ता बुधबारको दिन तिर्न उपयुक्त मानिँदैन। अचल सम्पत्तिको कारोबार गर्न उपयुक्त मानिँदैन। बुधबार बुधको दिन भए तापनि बुधबारको दिन बुध दिशा अर्थात् उत्तर दिशातर्फ लामो दीर्घ यात्रा गर्न उपयुक्त मानिँदैन। अब लागौं शुक्ल पक्ष प्रतिपदा तिथितर्फ। यो नन्दा तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्नका लागि शुभ मानिन्छ। व्यापार व्यवसायको प्रारम्भ गर्न, भवन निर्माण कार्य प्रारम्भ गर्न, फिल्म उद्योग, फेसन सो, भारी ठूला उद्योगको स्थापना गर्न, हिरा तथा आभूषण, रत्न, ज्वेलरी आदिको व्यापार या पसल सुरुवात गर्न, विलासिता एवं मनोरञ्जनसँग सम्बन्धित कार्यहरू आरम्भ गर्न आदि। अब लागौं भवकरणतर्फ। भवकरण शुभ चरकरण हो। यो करणलाई इन्द्रदेवद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। विकासको कार्यहरू विस्तार, व्यापार व्यवसाय कार्य आदि विस्तार, शक्ति तथा जोशयुक्त कार्यहरू, छोटो अवधिका कार्यहरू, अल्पकालीन कार्यहरू, स्थिर र चर कार्यहरू, धार्मिक कार्यहरू। यो करणको ग्रहस्वामी चाहिँ सूर्य हो। अब लागौं धृति योगतर्फ। देवता पाप हो भने ग्रहदेव राहु। कुनै पनि भवन या स्थान या शिलान्यास या भूमि पूजनका लागि यो योग उत्तम मानिन्छ। यो योगमा घरको जग या निम्न पत्थर उठाएमा घर बनाउनु अगाडि सुरुमा ढुङ्गा या इट्टा उठाएर राख्नुलाई मानिन्छ। आजीवन सुख सुविधाहरू प्राप्त हुने मान्यता रहेको छ। यो योगमा शिलान्यास गरेमा सुखमा समृद्धि प्राप्त हुनेछ। अब लागौं मृगशिरा नक्षत्रतर्फ। शुभ कार्यबाट सुरु गरौँ। यात्राका लागि अति उत्तम मानिन्छ। नयाँ खोज अनुसन्धानका लागि, अध्ययन सुरु गर्नका लागि उपयुक्त मानिन्छ। कुनै पनि कलात्मक तथा रचनात्मक कार्यहरू सुरुवातका लागि पनि अति उत्तम मानिन्छ। यौनजन्य क्रियाकलाप तथा स्वास्थ्य उपचारसँग सम्बन्धित कार्यहरूका लागि उपयुक्त मानिन्छ। स्थानान्तरण गर्नु परेमा यो नक्षत्रमा गर्दा उत्तम मानिन्छ। सामाजिक कार्यहरू गर्नको लागि पनि यो नक्षत्र शुभ मानिन्छ। सञ्चार तथा सूचना आदान प्रदान गर्नको लागि पनि यो नक्षत्र उत्तम मानिन्छ। अतः यो नक्षत्र उदाएको दिन सूचना सम्प्रेषण गर्न उपयुक्त मानिन्छ। विज्ञान तथा मार्केटिङका लागि पनि यो दिन उपयुक्त मानिन्छ। नयाँ मित्रहरू बनाउनु परेमा यो दिन उपयुक्त मानिन्छ। नयाँ नाम राख्नु परेमा संस्था या शिशु आदिको यो दिनमा उपयुक्त मानिन्छ। धार्मिक तथा आध्यात्मिक कार्यहरूका लागि पनि यो नक्षत्र उदाएको दिन शुभ मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ।
विवाहका लागि अशुभ मानिन्छ। कुनै पनि निर्दय तथा क्रूर कार्यहरू यो दिन गर्न उपयुक्त मानिँदैन। युद्ध, झगडा या वाद विवाद तथा मनमुटाव आदिका लागि यो दिन कुनै पनि स्थितिमा शुभ मानिँदैन। कुनै पनि दीर्घकालीन समयसम्म प्रभाव पर्ने खालका निर्णयहरू यो दिन गर्नुहुँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने अब हामी पञ्चाङ्ग खण्डको समाप्तसँगै राशिफल खण्डमा प्रवेश गर्नेछौँ। तर तपाईहरुले पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। सुरु गरौँ मेष राशिबाट। मेष राशि व्यक्तिहरूका लागि मानसिक असन्तोष पैदा हुनेछ। आफ्नो कुटुम्बहरूसँग सुमधुर सम्बन्ध बनाउने प्रयत्न गर्नुहोला। कार्यसिद्धिमा बाधा अडचना हुनेछ। घाटा बाधा आकस्मिक सामना गर्नुपर्ला। स्वास्थ्यमा प्रतिकूल असर आदि हुन सक्छ। पढाइमा मन जाँदैन। अब लागौँ वृष राशितर्फ। वृष राशि व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूका लागि तपाईका लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला। धनलाभ होला। उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग र साथ मिल्न सक्छ। अब लागौं सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि कार्यसिद्धि होला। मान सम्मानमा वृद्धि होला। स्वास्थ्यले पनि साथ देला। साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला। तपाईको कार्यको तारिफ हुन सक्छ। अब लागौं कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूका लागि मानसिक चिन्ता र असन्तुष्टि रहला। व्यवसायमा आफूले सोचे जस्तो नहोला र राज्यबाट भइरहन्छ। स्वास्थ्यले साथ नदेला। यो समयावधिमा मन्दिर या धार्मिक स्थलहरूको दर्शन गरी दान दक्षिणा दिनका लागि उत्तम हुन्छ। अब लागौं तुला राशितर्फ। तुला राशि व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला। मन शान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक संकट आदिको भय रहन्छ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले पनि साथ देला। अब लागौं धनु राशितर्फ। धनु राशि व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ। तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ। अब लागौं मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि यात्रा कष्टकर रहला। मन अशान्त रहनेछ। पढाइमा पनि मन जाँदैन। निराशाजनक फल हात पर्न सक्छ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूका लागि तपाईको मन अशान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौं अन्तिम राशि मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र सोहेला अत्यन्तै राम्रा र महत्त्वपूर्ण बेलाहरूको रूपमा लिने गरिन्छ भने तपाईहरूले राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ, सोचे अनुरूपको हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, र तपाईहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। र तपाईहरूले कस्तो खालको भिडियो ल्याइदिए हुन्थ्यो भन्ने कुरा पनि लाग्छ, त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ भन्ने कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। र तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरूले यस्तै मासिक दैनिक, साप्ताहिक, वार्षिक राशिफलहरू प्राप्त गर्नुहुनेछ। ज्योतिष सम्बन्धमा ज्ञानहरूका आधारित भिडियोहरू प्राप्त गर्नुहुनेछ भन्दै तपाईलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तपाईहरूको पारिवारिक जीवन, वैवाहिक जीवन, विद्यार्थीगत जीवन जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने तलको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला। तपाईको समस्याको समाधान हामी ओम ज्योतिष परामर्शका मार्फत लिएर आएका छौँ भन्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।